नमस्ते साथीहरू, तपाईहरुको पनि यस्तै किसिमको समस्या छ भने, सेन्सिटिभ कन्टेन्ट आएको छ भने भिडियोमा, यदि यो भिडियोलाई पुरा हेरिदिनु होला। यदि मेरो युट्युब च्यानलको लागि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला त म किनकि यस्तै किसिमको भिडियोहरू ल्याउने गर्दछु।
Oh my God, he's following me.
तपाईहरुको भिडियोमा पनि यस्तै Sensitive content लागेको छ भने चाहिँ यसलाई कसरी हटाउने भन्ने बारेमा आज म सानो भिडियो बनाउन गइरहेको छु। प्लिज भिडियोलाई पुरा हेरिदिनु होला।
Oh my God, he's following me.
यस्तो चाहिँ समस्या किन आउँछ भने कुनै पनि भिडियोहरू हामीले हालिसके पछाडि भिडियोलाई कसैले रिपोर्ट गरिदियो भने, कसैले भन्दा पनि अलिक जो राम्रोसँग चलेको टिकटक आइडी भएको व्यक्तिहरूले रिपोर्ट गरिदियो भने चाहिँ तपाईँको यस्तो भिडियोमा लाग्ने गर्दछ। र यसको समाधान के हो त भनेर आज मैले खोजेर सानो सामग्री बनाएको छु। प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला है, तर भिडियोलाई पुरा हेरिदिनु होला। ल आउनु साथीहरू, मेरो पनि यस्तै किसिमको समस्याहरू आएको छ र आएको थियो पहिला।
Oh my God, he's following me.
मैले चाहिँ रिपोर्ट गरिसकेको छु र म तपाईँहरूलाई देखाउँदैछु कसरी रिपोर्ट गर्ने भनेर सानो भिडियो बनाएर स्क्रिनसट लिनु होला, आफ्नो प्रोफाइलको आफ्नो भिडियोहरूको चाँडै स्क्रिनसट लिएर राख्नु होला। र त्यस पछाडि तपाईँहरू यहाँनिर सेटिङमा गइसके पछाडि यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ रिपोर्ट अ प्रब्लममा गएर तपाईँहरू रिपोर्ट अ प्रब्लममा गइसके पछाडि प्लिज भिडियोलाई पुरा हेर्नु होला है त। रिपोर्ट अ प्रब्लममा गइसके पछाडि भिडियो एन्ड साउन्डमा जानु होला। भिडियो एन्ड साउन्डमा गइसके पछाडि मेरो अलिकति नेटको प्रब्लम छ है, यहाँनिर video not playing, video lagging while playing भन्नेदेखि तल अदर्स लेखेको देख्न सक्छ, त्यहाँ जानु होला है। अदर्स लेखेको ठाउँमा गइसके पछाडि, भित्र गइसके पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ यो किसिमको रिपोर्ट हालिसकेको भएर चाहिँ यसो देखाएको छ, तर यस अर नो देखाएको छ, तर तपाईँहरूले चाहिँ नो गरेर जानु होला है। त्यहाँ नो गरेर अगाडि बढिसके पछाडि चाहिँ एउटा यस्तो किसिमको पेज खुल्नेछ र यहाँ तपाईँहरूले चाहिँ टिकटकहरूलाई एउटा सानो अनुरोध गरेर मेरो के हो समस्या त्यो बताएर, मतलब मेरो डियर टिकटक टिम लेखेर तपाईँहरूको आफ्नो समस्या के हो त्यो लेखेर समाधान गर्न सक्नुहुन्छ। र त्यसको तल गएर चाहिँ यसरी नै लेखेर तपाईँहरूले चाँडै स्क्रिनसट जुन लेखेको छ त्यो फोटोहरूलाई अपलोड गरेर चाहिँ रिपोर्ट गरिदिनु होला। रिपोर्ट गरिसके पछाडि तपाईँहरूको भिडियोलाई टिकटक टिमले हेर्नेछ र केही समय पछाडि तपाईँहरूको भिडियोहरू फिर्ता आउन पनि सक्छ, नआउन सक्छ। किनभने यदि तपाईँको आफ्नै कन्टेन्ट हो भने, रिपोर्ट गरे अनुसारको छैन भने, आफ्नो कन्टेन्ट हो भनेर कम्युनिटी गाइडलाइन पालना गरेको छ भने चाहिँ 100% तपाईँको भिडियो केही दिनमा फिर्ता आउनेछ है त साथीहरू। हस् त आजको लागि यति नै साथीहरू, प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला किनकि म यस्तै किसिमको भिडियोहरू ल्याउने गर्दछु। हस् त आजको लागि यति नै, बाई बाई।